यहाँहरूको बिचमा भन्नै पर्दा हाम्रो एउटा भनाइ छ, पहिला गाउँतिर सरहरूलाई पनि थाहा होला, यो अहिले त तपाईँको चाहिँ स्थानीय युवा तथा खेलकुद शिक्षा शाखा स्थानीयमै हुन्छ तल। पहिला चाहिँ जिल्ला शिक्षा विकास कार्यालय जिल्लामै हुने, अनि विद्यालयको निरीक्षण तपाईँ चाहिँ जिल्लाबाट दिनेहरूले गएर निरीक्षण गर्ने त्यो हुन्थ्यो, यो सङ्घीयताभन्दा पहिला। अनि एउटा विद्यार्थी तपाईँ चाहिँ कस्तो रहेछ भने जहिले तपाईँको चाहिँ विद्यालयमा गइहाल्ने, तर अगाडि त्यो कहिल्यै नबस्ने, पछाडि बस्ने, तर जान कहिले नछोड्ने। त्यसले के गर्दो रहेछ भने पढाइभन्दा पनि बेसी जस्तो तपाईँको अब पहिला पहिला स्कुलहरू त तपाईँ चाहिँ माटाको स्कुलहरू भए पनि ढुङ्गुसहरू पन पनि परे, बरु त्यो कापी कलम तपाईँ चाहिँ च्यात्दै कापी किताबहरू च्यात्दै बरु चाहिँ त्यो पन त रहँदै गर्ने, तर पनि चाहिँ पढाइमा अगाडितिर ध्यान गर्ने कि मन नगर्ने। अनि एक दिन तपाईँको गणितको शिक्षक पढाउन जानुभएको रहेछ, जिल्लाबाट अब्जर्भमा गएको टोली ठ्याक्कै भित्र गएको रहेछ। अब अब्जर्भेसनमा गएको टोलीले त विद्यार्थीभन्दा पनि मलाई त्यो शिक्षकले कस्तो पढायो भनेर इभ्यालुएसन गर्नु। अनि टिचरलाई लागेको थियो गरी पहिले कहिलेकाहीँ त्यही विद्यार्थीलाई सोध्यो भने मेरो बर्बाद हुने कि भन्ने त परेको थियो। गरी सम्यक कस्तो भएछ भने सबै विद्यार्थीलाई सोध्दै जाँदा त्यो विद्यार्थीलाई पनि अब्जर्भेसनमा गएको भन्दा तिमीले सोध्नै पर्ने भने त्यो विद्यार्थीलाई देखाउनु पर्छ। अब्जर्भेसनमा गएको र अगाडिपट्टि उभिया भएर विद्यार्थी टिचर अगाडि नै गएर बेन्चमा बसेर सोधे रहेछ त्यहाँनिर, बाबु एकमा एक जोड्दा कति हुन्छ? म्याथको त उसले चाहिँ गणितको बाटो सोध्ने, एकमा एक जोड्दा कति हुन्छ भनेपछि यताबाट टिचरले सङ्केत गराइराखेको रहेछ, उसलाई आउँदैन थियो, टिचरले सङ्केत गराइरहेको छ, यसरी गरेर दुई सर दुई, त्यसमा दुईमा दुई जोड्दा कति हुन्छ भने अब्जर्भेसन फेरि एउटा सङ्केत टिचरले गराइराखेको रहेछ विद्यार्थी, चार सर चार, त्यसो भए पाँचमा पाँच जोड्दा कति हुन्छ भनेर फेरि टिचरले देखाइराखेको 10 सर 10। त्यसो भए तपाईँको जिरोमा जिरो जोड्दा कति हुन्छ? यताबाट यस्तो सङ्केत ठुलो सर ठुलो भनेको छ। यतिसम्म त यो माथि नम्बर काम गरेको 10मा 10 जोड्दा कति हुन्छ भनेर त्यहाँदेखि बिनीले सोध्यो। सरले त हात खुट्टा सही सिकाउनु पर्छ, हातका पनि त्यो बेन्चमै बसेर हात पनि देखाउनु पर्छ, खुट्टा पनि यसो देखाएर यति देखाउनु पर्छ। मैले त भ्याउतो जस्तो सोचेको थिएँ, भ्याउतो छ भनेपछि मैले भनेको मतलब चाहिँ कहाँनिर हो भने हाम्रो नेपालको दलित आन्दोलन चाहिँ कस्तो भयो भने अहिलेको यो 46देखि यताको तपाईँको दलित आन्दोलन यो त्यो विद्यार्थी जस्तै भयो भन्न खोजेको। यसले स्कुल त्यो विद्यार्थी जानु कहिले नछोड्ने भनेको छ, तर त्यसलाई जान्दै नजान्ने पनि दलित आन्दोलन पनि त्यही भयो। हिजो जस्तो यो दबेर पनि बस्न सक्दैन, यो हिजोको जस्तो गरी पुरै तासको जिन्दगी पनि बिताउन सक्दैन, तर यसले पुरै तपाईँ चाहिँ आफ्नो मुक्तिको तपाईँ चाहिँ यात्रा पनि गर्न सक्दैन। एक दिन आउनुपर्छ। आजको नेपालको दलित आन्दोलनको यही यथार्थ छ। यद्यपि फेरि दलित आन्दोलनमा यहाँहरूको भूमिका छैन भन्ने होइन, जति सक्दो त्यति गर्ने भएको छ। मैले हिजो पनि हाम्रो बिकेपीको एउटा सर र उहाँहरू हामी गएका थियौँ, एउटा कार्यक्रम रहेछ कि बिकेपी भन्ने एउटा ठुलो कम्पनी रहेछ हाम्रै तपाईँ चाहिँ विश्वकर्मा बिकेपी विश्वकर्मा तपाईँ चाहिँ भन्ने एउटा कम्पनी रहेछ, ठुलो कम्पनी।
के कम्पनी?
त्यसले लक्ष्य चाहिँ 2500 करोडसम्म लक्ष्य राखेर तपाईँ चाहिँ त्यसले काम गरिराखेको रहेछ। अनि त्यहाँ अन्तर्क्रिया थियो उहाँ सर हामी गएका थियौँ। मैले भने अन्तर्क्रिया कार्यक्रम उहाँले इनोभेसनको कुरा गर्नुभयो, सृजनाको कुरा गर्नुभयो, कम्पनीलाई कसरी तपाईँ चाहिँ अहिलेका नेपालमा चलेका कम्पनीहरूसँग तपाईँ चाहिँ प्रतिस्पर्धा गर्न सकिन्छ, तपाईँहरूको राय चाहनु भन्नुभयो। उहाँहरूले विशेष गरी त्यो विषयमा त बढीभन्दा बढी उहाँहरूले आफ्नो मैले के भने यो समस्या हाम्रो पनि छ, किन छ भन्नुहुन्छ भने यो राज्य सत्ताले हामीलाई त्यसरी नै राख्यो। नेपालमा तपाईँ चाहिँ कपडा सिँगै कपडा लगाउने नहुँदाखेरि एउटा रमाइलो तपाईँ चाहिँ सिलाएको आधा कपडालाई त्यति बेला घाग्रो भनिन्थ्यो। यो राज्य सत्ताले त्यसमा हामीलाई प्रमोसन गर्न चाहेन, त्यो पश्चिमबाट तपाईँ चाहिँ मिनिस्कर्ट बनेर आएको संसारको ब्रान्डिङ भयो। तर हाम्रो तपाईँ चाहिँ त्यताबाट सिलाएको तपाईँ कपडा घाग्रोबाटै दियो। हाम्रो यथार्थ राज्य सत्ताले यही गरेको। तपाईँको वादीहरू तपाईँको चाहिँ गायनहरू जसलाई गाउने भन्यौँ, जसलाई नाच्दै भन्यौँ, तिमीलाई यो राज्य सत्ताले हिजोदेखि नै तपाईँ चाहिँ प्रमोसन गर्दै आए आज संसारमा तपाईँ चाहिँ हलिउडमा हाम्रो उपस्थिति हुन्थ्यो, नेपालको जब्बर उपस्थिति हुन्थ्यो भनेको मैले किन हाम्रो त्यहाँ दबियो दिएन दिएको। आज तपाईँको खुकुरी बनाउने त्यो बेलाको बन्दुक बनाउने तपाईँ चाहिँ दलित कम्युनिटीको राज्य सत्ताले प्रमोसन गरिदिएको भए संसारको अत्याधुनिक हतियार कसले बनाउँछ भन्दा नेपालले बनाउँछ। किन बनाउँछ भन्दा त्यसको जगमा स्रोत के हो भन्ने हुन्छ नि। अहिलेको विज्ञानको तपाईँ चाहिँ स्रोत त केही हुन्छ नि, त्यस कारण अहिलेको अत्याधुनिक तपाईँ चाहिँ हतियारको स्रोत त कहाँ बन्छ भने उही दलित कम्युनिटी बनाएको खुकुरी र तपाईँ चाहिँ दलित कम्युनिटी बनाएको बन्दुक हुन्छ क्या। आज संसारमा अत्याधुनिक हतियारको तपाईँ चाहिँ फ्याक्ट्री नेपालसँग हुन्छ भनेको विज्ञान प्रविधिको कुरा पनि त्यही हो। यदि तपाईँ चाहिँ हिजोदेखि नै तपाईँ चाहिँ राज्य सरकारले त्यसरी हामीलाई कोर्डिनेसन गर्थ्यो भने विज्ञान प्रविधिको क्षेत्रमा तपाईँ चाहिँ नेपाल आज कहाँ हुन्थ्यो भन्दा टप वानमै हुन्थ्यो। हामीले त्यहाँबाट समस्या छँदैछ फेरि। त्यसो हुँदै गर्दा अहिले पछ्यौँ चरण जसरी तपाईँ चाहिँ यस्ता यस्तै कुरा भनौँ न, अब सत्तामा तपाईँ चाहिँ बसेका सत्तासीन व्यक्तिहरू तिनका तपाईँको चाहिँ व्यवहार कसैले दलितका नाममा गरेका छन्, कसैले तपाईँ चाहिँ लिङ्गका नाममा पनि गरेका छन्, कसैले वर्णका नाममा पनि गरेका छन्, कसैले पोलिटिकल पार्टी ठुलो या सानो बिचमा पनि छ, कसैले धार्मिक हरेक कुरा छन्। विभिन्न कुराबाट मान्छे चाहिँ आक्रान्त बनेर संसारभरि जसरी जेनजी आन्दोलन भयो त्योबाट नेपाल पनि प्रभावित भएर आफूलाई जेनजी आन्दोलनमा दर्जा गराए। यसले केही नदिन सके पनि कमसेकम सत्तामा बस्ने मालिकहरूको अलिअलि चाहिँ चेत खुलेको छ। यद्यपि यसका उपलब्धि र उहरू त अब तपाईँहरू अनुसन्धान त्यता गएन। जेनजी आन्दोलन तपाईँको यो हुन्छ भनेर त हामीले गरेकै होइन। जस सरकार बदल्ने भन्ने पनि दिमागमै थिएन, किनभने हामी अहिले संसारभरि जसरी जेनजी पुस्ता हुर्किराखेका छ, तपाईँ चाहिँ शान्ति स्वराज विज्ञान प्रविधि वा तपाईँ चाहिँ एआई रोजगारको कुरा यसले प्रतिबन्ध लगाउनुपर्छ, यसलाई खोल्नुपर्छ। नेपालमा तपाईँ चाहिँ नेपाललाई माथि उठ्न नदिने भनेर तपाईँ चाहिँ व्याप्त भ्रष्टाचार छ, यसलाई पूर्ण न्यूनीकरण गर्नुपर्छ, जनतालाई सुखान दिनुपर्छ भन्दा हाम्रा त सरकारले पुरै हामीलाई फन्डिङ गरिदिनु पर्ने त मुद्दै थिएन। केही भित्रका सुर्तीहरू त्यसले गर्दा उहाँहरूलाई फाइदा हुन्थ्यो। मूलत तपाईँ चाहिँ सरकारमा बसेका मान्छेले कस्तो चरित्र देखायो भन्ने हो, त्यसले गर्दा यो यस्तो खालको परिस्थिति सिर्जना भयो। यसो भएकै तपाईँको चाहिँ एक दुई दिनमा अब तपाईँ चाहिँ मैले आफ्नो व्यक्तिगत कुरा गर्दा प्रधानमन्त्रीजीको भयो, त्यसपछि 2-3 दिनमै मैले मित्र डाक्टर तीर्थ परियार आदरणीय उहाँसँग छलफल यो पहिलो भाग छ भन्ने गर्नु भनेर दलित नागरिक समाज लगायत हाम्रो प्रतिनिधि मानव लगायत मैले चाहिँ हाम्रा दलितका तपाईँ चाहिँ जेनजी प्रतिनिधिहरू लगायत अब हाम्रो के बन्न सक्छ त, हाम्रो साझा धारणा के बन्न सक्छ भनेर प्रधानमन्त्रीले शपथ खाएकै तपाईँ चाहिँ 3 दिन पछाडि बालुवाटारमा गएर हाम्रो तपाईँ चाहिँ यो तपाईँले मन्त्री राख्दा बित्तिकै फेरि हाम्रो पुरै चाहिँ मन्त्री त भइहाल्ने कुरा होइन कि, तैपनि फेरि हाम्रो हिसाबमा त हामीले पनि पाउनु भयो नि त। यो समावेशिताको आधारबाट तपाईँ चाहिँ मन्त्री परिषद गठन पर्छ भनेर तपाईँ चाहिँ तिन दिनभित्रै तपाईँ चाहिँ त्यहाँ लिखित तपाईँ मैले प्रतिवेदन आफ्नो कोअर्डिनेसनमा मैले चाहिँ त्यहाँ बुझाएर पछि संयोगले हाम्रो तपाईँको चाहिँ नि मदन परियारजी मन्त्री पनि हुनुभएछ। फेरि अर्को पटकको हाम्रो छलफल चाहिँ के भयो भने फेरि अलिक भिन्न तरिकाले छलफल गरेर प्रधानमन्त्री त अहिले मन्त्री त हुनुभयो, यद्यपि तपाईँ चाहिँ सरकारले 12-13 जना कति तपाईँ चाहिँ मन्त्री बनाउने भनेको छ, यो 12-13 जनाको मन्त्रीमा त तपाईँ चाहिँ प्रतिशतका आधारबाट त हाम्रो सहभागिता फेरि एउटाले मात्रै पूर्ति हुँदैन, त्यस कारण मन्त्री पनि परिषदका आधारबाट हुनु पर्यो र अन्य मन्त्रालयहरूले अहिले गर्ने काम के के हुन् भनेर सम्भवतः सबै मन्त्रालयमा गठित मन्त्रालय अहिलेसम्म गठित भएका सबै मन्त्रालयमा लिखित ढङ्गबाट मैले आफै मेरो दलित जेनजी प्रतिनिधि भनेर मैले चाहिँ त्यसरी उहाँहरूकै सल्लाह राय सुझावमा त्यसरी बुझाएर अहिलेसम्म एक्सेस त्यो गरेको छु। त्यसो भए फेरि अर्को चाहिँ हाम्रो मलाई के सल्लाह आयो भने अग्रज तिमीहरूबाट अब दलित तपाईँ चाहिँ गैर दलित जेनजीको चाहिँ फ्रन्ट लाइन देखाएको छन्, उनीहरू के हो त, उनीहरूसँग तपाईँको कोअर्डिनेसन के हो, उहाँहरूको के हो भन्दाखेरि त्यसको कार्यक्रमै राखौँ भनेर अस्ति उहाँहरू हुनुहुन्थ्यो, मैले हाम्रो रक्षा बम लगायत तपाईँ चाहिँ गैर दलित तपाईँ चाहिँ जेनजीहरूलाई पनि राखेर ठ्याक्कै अन्तर्क्रिया कार्यक्रम राख्यौँ। किनभने आजको दुनियाँमा दलितको मुद्दा हाम्रो जस्तो टेन्डर त बन्यो, तर फेरि सिङ्गो यो चाहिँ मानव समुदायको मुद्दा बन्न सक्छ कि सक्दैन, त्यसमा तपाईँहरू यसमा तयार हो कि होइन भनेर हामीले बृहत छलफल गऱ्यौँ। यो छलफलको निष्कर्षमा अस्ति मात्रै रिपोर्टर्स क्लबमा ठिकै छ त, हामी पनि दलित जेनजी एउटा मुभमेन्टको घोषणा गर्छौँ। किन गर्छौँ भन्दाखेरि आजको दुनियाँमा कसैसँग एकदम मान्नै जाने भन्ने पनि हुँदैन, किनभने हामीसँग पनि त्यो म्यान पावर छ, हाम्रा मान्छेहरू पनि सल्लाह सुझाव दिन लायकका छन्, हाम्रा मान्छे पनि एकाडेमिक छन्, हाम्रा मान्छे पनि बौद्धिक छन्, हामीसँग त्यो ऊर्जा पनि छ, हामीले त्यो तपाईँ चाहिँ सञ्चालन गर्न सक्छौँ। त्यसमा हामी किन तपाईँ चाहिँ गैर दलितसँग हामीलाई पनि त आफ्नो भनेर जानु पर्यो, हामी आफै तयार छौँ त, क्यापेबल छौँ भनेर अस्ति संयोगले चाहिँ घोषणा गरिरहेछ। अब गरेर आज तपाईँ केन्द्रीय कार्यालय उद्घाटन भयो। अब हामीले के गरेका छौँ भन्नुहुन्छ भने अब भोलि वा पर्सि भोलिभित्रै हुन्छ होला सकभर दलित जेनजीको यो चाहिँ आधिकारिक लेटर प्याड र तपाईँ चाहिँ उसमा के हो त, यो मन्त्रीको विषयमा के हो, अरू विषय के हो, समावेशिताको विषय के हो, हाम्रा के हुन सक्छन्, यो चाहिँ प्रधानमन्त्री कार्यालयदेखि लगेर तपाईँ चाहिँ गठित मन्त्रालयमा हामी दिने तयारी गरिराखेका छौँ। अन्त मैले व्यक्तिगत हिसाबले मेरो प्रधानमन्त्रीजीसँग मेरो एक्सेस छ, म अहिले पनि भेट्न सक्छु, तर के हो भने मेरो एक्सेस भएर त भएन नि त, मेरो समुदायको एक्सेस हुने कुरा हो, दलितहरूको एक्सेस हुने कुरा हो, त्यही हो मेरो उद्देश्य भने। नत्र मैले अहिलेसम्म तपाईँ चाहिँ दलित आन्दोलनमा काहीँ न काहीँ नजिक भएर काम त गरेको छु, तर फ्रन्टै लाइनमा देखेर काम गरेको छैन। मेरो के हो भनेपछि ब्याकमा बसेर सहयोग चाहिँ गरिहाल्ने, ठ्याक्कै फ्रन्ट लाइनमा देखिनँ, कता कता आफैलाई अप्ठ्यारो लाग्ने, त्यो त मेरो आफ्नो नेचर हो। तर अहिले जे खालको परिस्थिति आयो त्यसको अब चाहिँ ब्याक बसेर त हुँदैन। अब म त अगाडि गएर मेरो कोर्डिनेसन सबैसँग भयो, अघि उहाँहरूले भने जस्तो गैर दलित जेनजीहरूसँग पनि छ, सरकारसँग पनि छ, तर यसमा दलितहरूको उपस्थिति हुने कि नहुने, दलित जेनजीहरूको उपस्थिति हुने कि नहुने, त्यो उद्देश्यले तपाईँ चाहिँ गठित गरेर हामीले गरेका छौँ। अब भोलि या पर्सिसम्म हामीले सरकारलाई त्यो लिखित प्रतिवेदन पनि दिन्छौँ, त्यसका आधारमा हामी गतिविधि अगाडि बढाउँछौँ।
सङ्गठन विस्तारको कुरामा पनि हामीले सोचिराखेका छौँ। 1 2 3 मोडेल भन्ने छ, मैले त्यो मोडेलबाट 1 2 3 मोडेल भनेको आजै तपाईँको चाहिँ हामीले यहाँ केन्द्रीय कमिटीको एउटा चाहिँ लिस्ट हुन्छ, सल्लाहकार समिति तपाईँहरू जतिका मान्छे बस्नुहुन्छ तपाईँहरूलाई पनि राख्छौँ, रखब पनि गर्छौँ। 2 भनेको हामीले चाहिँ त्यो सरकारको दिँदा बित्तिकै त्यो भनेको हामी प्रदेश आन्तरिक तपाईँ चाहिँ स्ट्राटेजी त करिब करिब टुङ्गिसकेको छ। प्रत्येक प्रदेशका तपाईँ चाहिँ हामी संयोजकहरू घोषणा गर्छौँ। 3 भनेको तपाईँ चाहिँ प्रत्येक प्रदेशका संयोजकहरूले तपाईँ चाहिँ जिल्लाका संयोजकहरू घोषणा गर्छन् र यसलाई व्यापक रूपले तपाईँको चाहिँ त्यसपछि हामी तल तपाईँ चाहिँ एक लट जाने खालको छलफल चलाउँछौँ। के हो त तपाईँ चाहिँ तल रहेका जेनजीहरूको के हुनसक्छ, त्यसपछि त्यो उहाँहरूको तपाईँ चाहिँ मानसिकता बुझेर आइसकेपछि मनोविज्ञान के छ भनेपछि हामी फेरि काठमाडौँमा एउटा बैठक चलाउँछौँ। डाक्टर मित्र परियार, डाक्टर मान विके, तपाईँ चाहिँ हाम्रो मोदी सर, हाम्रो त्रिलोक सर लगायत हाम्रा दलितका जति पनि तपाईँ चाहिँ एकाडेमिक मान्छेहरू हुनुहुन्छ, प्राविधिक मान्छेहरू हुनुहुन्छ, अथवा दलित जेनजी हामी पनि चलाउँछौँ भन्न सक्ने हैसियत राख्ने साथीहरू अरू पनि हुनुहोला, उहाँहरू सबैलाई राखेर हाम्रो साझा धारणा चाहिँ के भन्न सक्छ। त्यसमा हामीलाई 3500 वर्षदेखि आजसम्म हेर्ने एउटै मात्रै मुद्दा विकृत हो, अनि एक यतातिर एक अर्कोतिर एक अर्कोतिर जानुपर्ने कारण के पर्यो? त्यसो सामूहिक यसको मुद्दा के भन्न सक्छ? यो हामी लिन्छौँ। किन लिन्छौँ भनेपछि किनभने हामीले यो निर्वाचन हाम्रो अनुकूलतामा हुँदैन भने ट्रेडिसनल खालको निर्वाचन भयो भनेपछि त यसमा हामी भोट हालेर के फाइदा हुनेवाला छ र? त्यसो भए हामीले तपाईँ चाहिँ चुनावमा बहिष्कार गर्नुपर्ने स्थिति आयो भनेपछि त्यसमा देशैभरिको दलितहरू यसमा तयार हुन्छ कि हुँदैन? काठमाडौँको निश्चित कोठाभित्र बसेका दलितहरू त तयार हुने, फेरि देशैभरिका दलितहरू तपाईँ चाहिँ भोट हाल्न तयार भएपछि त्यो पनि अर्थ हुँदैन। त्यस देशैभरि तपाईँ चाहिँ एउटा हामी जागरणको अभियान चलाउँछौँ। यद्यपि तपाईँको चाहिँ त्यसमा हामी जोड्न त सबैलाई जोड्छौँ, यो मुलुकका तपाईँ चाहिँ हाम्रो दलितका प्राध्यापक पनि जोड्छौँ, इन्जिनियर पनि जोड्छौँ, डक्टर पनि जोड्छौँ, होइन, हाम्रो अब समाजमा काम गरिरहेका विज्ञ मान्छे पनि जोड्छौँ, विद्यार्थी पनि जोड्छौँ। यद्यपि राजनीतिक दलका कोही तपाईँ चाहिँ फ्रन्टलाइनमा आएका नेताहरूसँग पनि हामी सरसल्लाह लिन्छौँ। त्यस कारण साझा धारणा बनाएर हामी अगाडि बढ्छौँ। अब यस्तै खालको हामीले करिब करिब सल्लाह गरेका छौँ। अब यसलाई त्यसकारण अब त्यतिसम्म गरिसकेपछि अघि तपाईँहरूले भने जस्तो अब गैर दलितहरूसँग तपाईँहरूको के छ, रक्षाले हिजो मात्रै गऱ्यो भन्नुभयो डाक्टर मान सरले, उहाँहरूले भन्नुभएको छ आउनुहोस् तपाईँहरू भन्नुभएको छ, व्यक्तिगत पछाडि मलाई बेला बेला भनिराख्नु भएको छ, उहाँहरू हामीले बोलाएको कार्यक्रममा पनि आउनुहुन्छ। त फेरि के हो भनेपछि उहाँहरूले बोलाउँदा बित्तिकै पनि जान सक्ने स्थिति छैन। तपाईँहरूसँगै सल्लाह गरेर हाम्रो साझा धारणा के बन्न सक्छ, उहाँहरूले हाम्रो मुद्दा बोक्ने कि नबोक्ने, उहाँहरू हाम्रो मुद्दालाई बोक्न तयार हुनुहुन्छ भने त्यसमै छलफल चलाउनु। अर्को तपाईँ चाहिँ हाम्रो मिराजीसँग पनि मेरो छलफल भइरहेको छ, मिराजीले पनि आउनुहोस् गर्नुहोस् भन्नुभएको छ। मैले त्यहाँ सरी भनेको छु, अरू धेरै कुरा त भनेन, मैले सरी त्यो छलफल विषय बनाउन भनेको छु। उहाँ चाहिँ दुर्गा प्रसादको मुद्दा बोक्नु, हामी चाहिँ बिचमा रहेको तपाईँ चाहिँ हेपिएको मान्छेको मुद्दा बोक्ने बिचमा तालमेलै मिल्दैन। त्यस कारण उहाँसँग हुने कुरा त भएन। उहाँहरूको यता रक्षाजीहरू लगायतको टिमसँग तपाईँहरूबाटै नै एउटा साझा धारणा बनाएर उहाँहरू पनि हाम्रो मुद्दा बोक्न तयार हो भनेको त्यसको तालमेल कहीँ न कहीँ हुनसक्छ।